हाम्रो साथमा संवादको लागि हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर, नमस्कार।
हजुर, धन्यवाद।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध अख्तियारमा 54 करोड 9 लाख 54 करोड 50 लाख 9 हजार रकम विभिन्न अवस्थामा हिनामिना पारेको आरोप लगाउँदै राजकुमार तिमिल्सिना र डार्क फाइल टिमले अख्तियारमा मुद्दा हालेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब हाल्नु स्वाभाविक हो, किनभने कुनै पनि कुरा जनाउ नदिकन त्यो जानकारी पनि हुँदैन, जनाउ दिनै पर्छ। त्यो उजुरी हाल्ने चाहिँ नि मतलब के मान्छेको हक अधिकारभित्र नै पर्छ। यदि हिनामिना भएको, बदमासी भएको, भ्रष्टाचार भएको, त्यसको छानबिन गरी पाऊँ भनेर भन्ने अधिकार सबैलाई छ, हरेक नागरिकलाई छ। त्यस्तै अब डार्क फाइल समूहलाई पनि छ। तर डार्क फाइल समूह चाहिँ नि कुनै रजिस्टर्ड संस्था हो जस्तो मलाई लाग्दैन है, नाममा चाहिँ चलाएको संस्था हो। र अब यो नाम चाहिँ बहुत डेन्जर छ, डार्क फाइल हो है, एकदम अन्धकार चाहिँ भएको फाइल। त अब यो रजिस्टर्ड गरेर सायद गरेको भएदेखि बेस हुन्थ्यो कि, त्यो चाहिँ म उनलाई सजेस्ट गर्छु
जस्तो हजुर पनि लामो समयदेखि भ्रष्टाचार विरोधी अभियानमा लाग्नु भएको छ, धेरै भ्रष्टाचारीहरूको भण्डाफोर पनि गर्नुभएको छ, कतिलाई कटघरामा पनि पुर्याउनु भएको छ।
हो।
यो अवस्थामा पनि अहिले तपाईँ एराउन्ड 78 इयर्सको एजमा पनि एन्टी करप्सन एकाडेमीमा एकदम तुदारुकता साथ लाग्नु भएको छ।
अब मेरो एन्टी करप्सन एकाडेमी भने कसैलाई उजुर गर्ने, बाजुर गर्ने, कारवाही गर्ने होइन। यो रिसर्च सेन्टर हो। यो रिसर्च सेन्टर भनेको भ्रष्टाचार कसरी नियन्त्रित अवस्थामा राख्न सकिन्छ, भ्रष्टाचारको विरुद्धमा कस्ता कस्ता मान्छे लाग्छन् र पछि त्यो मान्छेहरू कसरी चाहिँ पलायन हुन्छन् है, र भ्रष्टाचारीहरू को को हुन्, त्यसको रेकर्ड चाहिँ त पक्कै राख्छौँ हामी। तर हामी कारवाहीको लागि मुद्दा दायर गर्ने काम चाहिँ हामी गर्दैनौँ, हाम्रो त्यो काम पनि होइन, किनभने अरू जनताले गरिहाल्छन्। अब हामीले टेलिफोन गरेर ए यस्तो छ एकचोटि हेरिदिनुहोस् सम्म भनिदिने मात्रै हो। र त्योभन्दा बढी हाम्रो काम एन्टी करप्सन एकाडेमी काम भने के हो भने समाजमा भ्रष्टाचार नियन्त्रित अवस्थामा राख्ने तौर तरिका के हो र यसलाई एजुकेसन ल्याउनु पर्छ कि पर्दैन, पर्छ भने कसरी पर्छ, यसमा मतलब के भने अध्ययन अध्यापन कसरी गराउने, त्रिभुवन युनिभर्सिटीमा एमए क्लास खुलिरहेको छ त्यसलाई कसरी चाहिँ मतलब तदारुकता साथ विश्वव्यापीकरण गर्ने होइन भन्ने विषयमा छ। यसैपालि अब 42 जना छात्र छात्राहरू त्रिभुवन युनिभर्सिटीबाट भ्रष्टाचार विरुद्धको मास्टर्सबाट दीक्षित हुँदैछन् है। मैले सुनेको छु 37 जना चाहिँ पास भए, 42 मध्ये 5 जना चाहिँ फेल भयो भन्ने पनि सुनेको छु आज मात्र फेरि है। लगभग 37 जना त 35 जना त पास हुने भए। त यसको मतलब प्रतिवर्ष 20-25 जना 50 जना पास गराउने लक्ष्य चाहिँ हाम्रो यो एकाडेमीको हो। हामी त्यसको लागि मतलब के भने ग्रान्ट पनि दिन्छौँ, सामग्री उपलब्ध गराउँछौँ, रिसर्च गराउँछौँ। कोही मान्छे पिएचडी गर्न चाहन्छ भने त्यसलाई पिएचडी गराउँछौँ। यो चाहिँ हाम्रो काम यो हो, हेर्नुहोस् है। त्यसको अतिरिक्त अब मलाई विश्लेषकको रूपमा, अनुभवीको रूपमा, एउटा इतिहासविदको रूपमा, संस्कृतिविदको रूपमा, राजनीतिक जानकारको रूपमा मलाई फेरि तपाईँहरू जस्तो साथीहरूले लौ न विश्लेषण गरिदिनुहोस् न के हो कसो हो।
जस्तो गगन थापाकै चर्चा गर्दा विभिन्न 7-8वटा अवस्थामा चाहिँ सरकारी पद धारण गरेको अवस्थामा या अन्य अवस्थामा चाहिँ उहाँ स्वास्थ्य मन्त्री हुँदा होस् या अन्य जुनसुकै बेलामा उहाँले रकम हिनामिना पारेको, ठेकेदारहरूसँग मिलेर केही रकम अनियमितता गरेको भनेर यसरी यो अख्तियारमा उजुरी परेको छ। र यी कुराहरू स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा होस् या सोबी सभापति हुँदा त्रिचन्द्र क्याम्पसको कुरा होस्, अन्य कुराहरू विभिन्न कुराहरू चाहिँ आउन चाहिँ पहिलेदेखि आइरहेको हो, मौखिक रूपमा सुनिएको हो नि त। गगन कुमार थापाले बाख्रा काण्ड भन्ने, बाख्रा फार्म गरेर पैसा हिनामिना गरे, उनी डुबे, त्यस पछाडि त्यो पनि घाटा लागि भए होइन।
त्यो सबैले नाउँ पनि राखेको छ नि, त्यो कुरा त बाख्रा बाख्रा भनी भनेका छन् होइन। अब उनले चाहिँ के भन्छन् भने मैले बाख्रा फार्म गरे हो, मैले चाहिँ लसमा गएँ, मैले बेचेँ र अहिले म त्यहाँ छैन पनि भनेर स्पष्टीकरण दिइरहेछन्। त्यस कारण कुरो के हुन्छ भने कुनै पनि मतलब किन भ्रष्टाचारी व्यक्ति हो भनेर थाहा पाइसकेपछि त्यो अख्तियारमा यदि मुद्दा दिँदा कमजोर भयो भने झन् क्लिन चिट पाउँछ कि, त्यो एउटा बडो विचार गर्नुपर्छ मान्छेले, क्लिन चिट हुन्छ। जस्तो अब उनले तिमल सेनाजीले जति पनि त्यो लगाएको छ नि, अब जस्तो सोबियुको चाहिँ अध्यक्षदेखि लिएर मन्त्री बनेकोसम्म र पछि चाहिँ मतलब मन्त्री बन्दा भएका घोटालाहरूलाई पनि सब प्रमाण उनले पेस गरेर सकेर एउटामा मात्रै, अरू भएन एउटा मात्रै कारवाही गराउन सके भने पनि त्यो चाहिँ उनको सांसद पदै जान्छ नि, त्यसमा त कुनै शङ्कै भएन। तर अब उजुरी चाहिँ कति स्ट्रङ छ त्यो अब मैले हेर्न पाएको छैन।
जस्तो बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्रमुखमा राजकुमार रौनियारलाई नियुक्ति गरेको कुरा चाहिँ प्रमुख रूपमा चाहिँ चर्चामा आइरहन्छ गगन कुमार थापाको नाम चाहिँ।
ठिकै छ।
यसमा के जानकारी छ?
अब त्यो आफै रौनियार आफै अहिले भ्रष्टाचारमा मुद्दा परेको छ भने सुनेको छु मैले होइन। त्यस कारण उनी अहिले बाहिर गइसके रौनियार। त रौनियारको र उनको साँठगाँठ थियो भने रौनियारले पोल्नु पनि पर्थ्यो, उनलाई भ्रष्टाचारको जो मुद्दा थियो नि पोल्नु पर्थ्यो, त्यो किन पोलिएन? त्यहाँ चाहिँ यिनीहरू प्रश्नवाचक रहिरह। र कुनै पनि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनको लागि फेरि मलोमितोमा मतलब के भनेदेखि यो उजुरी पनि गर्छन् मान्छेले र क्लिन चिट लिने, क्लिन चिट लिने त्यस्तो पनि गर्छन्। अब तिम्रो सेनाजीको र चाहिँ उसको मलोमितो छ भने अलिक कमजोर चाहिँ किसिमको प्रमाण पेस गरिदियो अनि र क्लिन चिट दिलाइदियो।
गगन कुमार थापा
होइन भने स्ट्रङ त्यहाँ जाँदाखेरि स्ट्रङ चाहिँ नि मतलब किन प्रमाण लिएर जानुपर्छ,
त्यो प्रमाण पुग्यो भने गगन थापा जेल जान्छ,
जान्छ, जेल जाएनन्, पहिले सस्पेन्ड हुन्छन्, त्यसपछि मुद्दा लड्छन्, मुद्दा लडेर अब ढरोटी माग्छ होइन। अदालतको आफ्नो नियम छ नि त। मूल कुरा के छ भने यसमा तपाईँलाई कानुनी प्रक्रिया बताइदिउँ। अब पढिसकेपछि गगनजीलाई बोलाउँछन्, बयान लिन्छन्, बयान लिएर प्रमाणहरू बुझ्छन्। अब त्यो उसलाई पनि के अरे जो उजुरवाला उसँग पनि बेला बेलामा सोध्छन् उसले, के अरे त्यो अनुसन्धान अधिकृत हुन्छ, अनुसन्धान अधिकृतले होइन, अनि त्यसमा प्रमाण राम्रो उनीहरूले चाहिँ नि मुद्दा बनाउँछन् कि लेख्छन्, फलानलाई चाहिँ प्रतिवादी बनाउने गरी लेखेपछि मुद्दा दायर गर्ने बित्तिकै सस्पेन्ड हुन्छ उनी। तर मुद्दा दायर हुने अवस्था पुग्नु पर्यो कुरो त्यो
मुद्दा दायर हुने अवस्था भयो भने सांसद
हुन्छन्। तर यसपालिको चाहिँ नि अलिकति यो तपाईँको चाहिँ यो कुलबहादुर गुरुङ भन्ने छ नि, यो उसको चाहिँ हिनामिना गर्ने प्रदर्शनी मार्ग वा प्रदर्शनी स्थलको हिनामिना गर्ने, त्यसलाई चाहिँ नि फेरि सस्पेन्ड थियो, सर्वोच्चले फेरि फुका गर्दैछु चाहिँ म आफै छक्क परेको छु है। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ हेर्नुहोस्, जबकि ऊ सांसद छन्, उसले चाहिँ मतलब ठहर गरिसकेको छ, भ्रष्टाचार गरेको कति करोड 60-70 करोड कति मतलब गरेको भनेर चाहिँ देखाएको छ त्यहाँ प्रदर्शनीभित्र चाहिँ नि त्यसले चाहिँ नि बदमासी गरेको कुरा, त्यसमा उनी सस्पेन्ड पनि भएका थिए। पछि सर्वोच्चले उनलाई सांसद पद चाहिँ नजाने, मुद्दा चाहिँ नि कन्टिन्यू हुने भनेर मुद्दा चाहिँ कन्टिन्यू गराइदियो, सांसद पदलाई चाहिँ नि खारिज गरेन। अब त्यो के कारणले गर्यो भन्ने विषयमा सरकार आफै फेरि मुद्दा गइरहेको छ होइन, त्यो के हुन्छ भन्न सकिन्न। कहिलेकाहीँ सर्वोच्चले गरेका कुराहरू पनि हामी आफै चाहिँ छक्क पर्छौँ के। कुलबहादुरको केसमा म छक्क परिरहेको छु, गुरुङको केसमा।
त्यो कुनै इन्फ्लुएन्समा हुन्छ कि प्रमाण नपुगेर हुन्छ कि के हुन्छ यसमा चाहिँ?
इन्फ्लुएन्स पनि नेपालमा इन्फ्लुएन्स पनि हुन्छ, प्रमाण नपुगेर पनि हुन्छ। अब दुइटै कुरा हुनसक्छ कि, दुइटै कुरा हुनसक्छ। तर मुद्दाको टुङ्गो नलागेसम्म चाहिँ ऊ सस्पेन्ड हुनै पर्ने हो होइन। जस्तो अब मतलब यो रौतहटको चाहिँ सांसद पनि त परिरहेका छन् नि होइन, उनको मुद्दा चलिरहेको छ, उनी जेलैमा छन् अहिले, शेख इद्रिसका छोरा होइन। त त्यसैले अब यो चाहिँ भन्न सकिन्न, कानुनी कुरा चाहिँ त्यही नै हो, स्ट्रङ प्रमाण लिएर उजुर गर्न जाँदा बेस हुन्छ भन्ने मेरो भनाइ।
राजकुमार तिमिल्सिनाको अनुसार चाहिँ गगन थापाको केही अडियो प्रमाण, केही भिडियो प्रमाण, सम्पूर्ण प्रमाणहरू चाहिँ उनले पेश गरेको भनेर।
तर धेरै चाहिँ के भने भिडियो प्रमाणमा पनि अभियुक्तले हो मेरो हो यो भन्यो भने त्यो प्रमाण हो। अनि तपाईँको चाहिँ नि अडियोमा पनि यो मेरो आवाज हो भन्यो भने प्रमाण पुग्छ, होइन भने प्रमाण पुग्दैन। फेरि कानुनले त्यस्तो बताउँछ कि किन आवाज जसले जस्तो निकाल्न सक्छ। अब आवाज तपाईँको हेर्नुहोस्, त्यहाँ कैयौँ चाहिँ मतलब कलाकारहरूले एक्ज्याक्टली चाहिँ शेरबहादुरको आवाज निकालिरहेको छ, केपी ओलीको आवाज निकालिरहेको छ। अब त्यो आवाजबाट यदि चाहिँ नि मतलब कुनै मान्छेले त्यही आधारमा चाहिँ उजुर गर्यो भने मैले खाएकै हुँ, मैले यति पैसा लिएकै हुँ भनेर चाहिँ गऱ्यो भने त्यो आधार मान्छे मान्ने कि नमान्ने भन्दाखेरि कानुनले के भन्छ भने उसले स्वीकार गर्यो, त्यो मान्छेले सम्बन्धित व्यक्तिले स्वीकार गर्यो त्यो आवाज कानुनको प्रमाण पुग्छ होइन।
होइन, गगन क्लिन छन् जस्तो लाग्छ
त्यो त भन्न सक्दिनँ, किनभने कुनै पनि कुरा कसैको कसैलाई चाहिँ मतलब किन नेपालको कन्टेक्स्टमा लोग्नेले स्वास्नीको चाहिँ मतलब ऊ लिन सक्दैन ग्यारेन्टी, यो अवस्था छ अहिले। एक भित्र को छ, कहाँ के कस्तो कस्तो छ कसरी बताउने? लोग्नेको मतलब किन काममा हिँडिरहेको हुन्छ, स्वास्नी स्वास्नीको काममा हिँडिरहेको हुन्छ, कन्फ्लिक्ट हुन्छ, पछि कि झगडा हुन्छ उनीहरूको, त्यो अन्डरस्ट्यान्डिङ नभएर न हो। एउटै ज्यान एउटै मुटु एउटै चाहिँ स्वास्नी बिचमा त कन्फ्लिक्ट हुन्छ, झगडा हुन्छ, डिभोर्स हुन्छ, किन हुँदैन? थाहा हुँदैन। उसको त्यो नियतसँग कुरा, भ्रष्टाचार भन्ने कुरा नियतसँग सम्बन्धित के देखिने होइन नि त।
जस्तो
यहाँ तपाईँको निधारमा त कसैले छापेर हिँड्दैन म भ्रष्टाचारी हुँ भनेर या भ्रष्टाचार गरेको छु भनेर। त्यो भित्री नियत हुन्छ, त्यो नियतलाई चाहिँ केलाउनु भनेको त्यो अनेस्टी आफै आफैभित्र छ।
त्यस कारणले त्यसमा कसैले कसैलाई ग्यारेन्टी दिन सक्दैन हामी।
जस्तो हकबन्दीमाथिको जग्गा सट्टापट्टा मात्रै होइन, बिक्री नै गर्न पाइने विधेयक संसदमा भन्ने एउटा समाचार छापेको छ कान्तिपुर।
त्यो त अचम्म हो नि। त्यो चाहिँ भ्रष्ट सरकारहरूको चाहिँ नि यो नाङ्गो रूप हो, नाङ्गो पन।
यो के हो यसको बारेमा?
किनभने भर्खरै गिरिबन्धु टी स्टेटको बारेमा सरकारले बनाएको कानुनलाई त बदर गरेर सारा चाहिँ मतलब के हो भने यो चाहिँ अनुचित कार्य भयो भनेर बदर गर्दैछ, 7 दिन भएको छैन। अब अहिले अर्को बाटोबाट चाहिँ विधेयक बनाएर फेरि मात्रै त्यही किसिमको प्रकृतिको उद्योगहरूलाई जग्गा सट्टापट्टा गर्ने, बिक्री गर्ने समेत अधिकार दिने कानुन ल्याउनु, कानुन ल्याएको छैन, विधेयक आयो। अब त्यो विधेयकमा कति मान्छेले कति घुस खान्छन् यहाँ त्यही हेर्नुहोस्। हेर्नुहोस्, अब 300 मतलब के भने उहरू मतलब के भने सांसदहरूले कति कति 2-2 करोड खाने हो कि 10-10 करोड खाने हो कि 1-1 अरब खाने, जति 1-1 अरब पनि पुग्छ अहिले त यो विधेयक पास गर्नलाई त। यो विधेयक पास भयो भने 10,000 करोड पैसाको चाहिँ चेलखेल हुन्छ ल
ए यो विधेयक पास भयो भने बालेनले भने जस्तै 10,000 करोड,
पास भयो भने। यही हो ठ्याक्कै 10,000 करोडको बालेनले भनेको यस्तै विधेयकको कुरा गरे हो। त्यो गिरिबन्धुमा चाहिँ त्यति थिएन है, त्यो 500 करोड पुग्थ्यो। यो 10,000 करोड चाहिँ त्यो विभिन्न चाहिँ मतलब के जग्गा छ नि यहाँ त
सबै गरेर 10,000 करोड
सबै गरेर
त्यो घपला गर्ने नियतमा चाहिँ अहिलेको सरकारले काम गर्दैछ।
आयो। अब यो सरकारको चाहिँ तपाईँको पार्टी 4-5वटा पार्टी छन्, 4-5वटा पार्टीलाई 5-5 अरब भन्ने कुरो मामुली भयो नि। अहिले रासोपाले 5 अरब पायो भने 83 84 मिसन यहीँ बसी बसी उसले हानिदिन्छ। यो कुरो भनौँ न, एमालेहरूलाई गाह्रो होला, किन एमालेहरूको त 6 लाख त मतलब के भने तपाईँको कार्यकर्ता छन् होइन, 6 लाख कार्यकर्ता 10-10 लाख रुपियाँ दिनु पनि 6 अरब रुपियाँ लाग्छ उसलाई होइन, 2 अरबले पुग्दैन। तर 2 अरब भयो रासोपाले त उडाइदिन्छ। त अब यो पैसा खेल यहीँनिर हो। हेर्नुहोस्, यस्ता किसिमका विधेयक ल्याएर पैसा उठ्यो नि कसले त भन्दाखेरि पैसा उठ्यो नि गिरोहले, जस्तो यो दिपक मल्होत्रा जस्ता मान्छेले जिम्मा लिन्छ नि उसले,
पैसा उठाउनु पर्ने। जस्तो दीपक मल्होत्राको एउटा अन्तर्वार्ताको चर्को रूपमा चर्चा भइरहेको छ, यो गिरिबन्धुमा चाहिँ मैले हात नहाल्नु पर्ने रहेछ, हात हालेर गल्ती गरेँ भन्ने किसिमको।
हो त्यो पश्चाताप गरे। उनी अराजनीतिक व्यक्ति भएको हुनाले उनले त्यो बोले, त्यो बोलिसकेपछि उनको धेरै साख पतन पनि भएको छ, उनीप्रति मान्छेको विश्वास गिरेको छ। ऊ त यसरी चाहिँ माथि दौडिरहेका मान्छे हो नि, त्यो उसले उसको धर्म नीति हेर्नु अहिलेसम्म तपाईँको चाहिँ केपी गलेको छैन, एक क्षण गरेको छैन, एक इन्च गलेको छैन। ठिक गरेको छु मैले, ठिक गरेको छु, ठिक गरेको छु भन्छ, गरेको छ। ऊ अर्को विधेयक ल्यायो नि त फेरि। अहिले सरकार त उही हो,
भनेको केपी शर्मा ओली अहिले सरकारमा जानुको प्रमुख ध्येय पनि
पैसा हो, पैसा हो, पैसा कमाउनु,
यसैलाई ढाकछोप गर्न,
यसैलाई ढाकछोप गर्न होइन, मतलब के भने पैसा कमाउने, जसरी हुन्छ पैसा कमाउने, फेरि चाहिँ मतलब के सत्ता चाहिँ नि हान्ने, कब्जा गर्ने, लुट्ने, देश बेच्ने, अरू के छ र, अरू के छ ल बताउनुहोस्।
अरू केही पनि छैन।
त्यस कारणले यसमा अहिले के आएको छ भने तपाईँको जग्गा सट्टापट्टा गर्न दिने अधिकार दिने चाहिँ नि मतलब के भने विधेयक आयो, कानुन त आएको छैन। यो चाहिँ तपाईँको चाहिँ कसरी आयो भने यिनीहरूले हेर्नुहोस् कस्तो जाल साजिरहेको छ भने लगानी सम्मेलन गर्ने भने करोडौँ रुपियाँ खर्च गरे होइन, तपाईँको चाहिँ कैयौँ देशका मान्छे, 81 देशका मान्छे चाहिँ मतलब आएर चाहिँ सम्मेलन गराए होइन, सम्मेलन गराए। त्यो सम्मेलन गराएर चाहिँ के गरे, 145 154 चाहिँ मतलब प्रस्तावहरू राखे यतिवटा परियोजना, जब 3टा परियोजना पास भयो, त्यो पनि 6 अरबको, हेर्नुहोस् त लाज हुँदैन। अनि त्यही चाहिँ आधारमा यिनीहरूले के गरे भने ओ अब कम्पनीहरूलाई चाहिँ नि बेचबिखन गर्नु दिनुपर्छ, किन ब्याङ्कको लोन पनि छ उनको, ब्याङ्क त फेरि कहाँबाट कुरा, ए ब्याङ्कको लोन सरकारले तिर्छ ल त्यो मतलब अधिग्रहण गरेर देऊ न, सिद्धिको हो नि होइन। त्यहाँ पनि हिनामिना गरिरहेछ, ब्याङ्कको लोन लिएर चाहिँ उसले चाहिँ के अरे उद्योगमा खर्च गरेको छैन है, अख्तियार लाग्छ उसलाई फेरि। हेर्नुहोस् है कुरा, कति सजिलोसँग चाहिँ सार्वजनिक सम्पत्तिलाई खाने दाउ गर्छ यिनीहरू। अब यो कुरो कसैले बुझेको छैन, एकदम बुझ्न गाह्रो छ कि।
अब म यति जानकार मान्छेलाई त कति कठिन भइरहेको छ मलाई। म कानुनको जानकार मान्छे होइन, विधेयक के हो, ऐन के हो, कानुन के हो, कसरी चाहिँ छड्के हान्छन्, सर्वोच्चको चाहिँ आदेशलाई कसरी चाहिँ यिनीहरूले घुमाउँछन्।
आजको दिनमा चाहिँ तपाईँले भनेअनुसार चाहिँ जसरी त्यो 10,000 करोडको बालेनले स्टाटस लेखेर चर्चा गरेका थिए, यी सबै घपलाबाट चाहिँ यिनीहरूले 10,000 करोड कमाउने चाहिँ यिनीहरूको ध्येय हो।
हो हो हो, 10,000 करोड सरकारको नोक्सान हो नि।
त्यसो भए
यिनीहरूले कमाउने त 1,000 करोडै होला नि, 2,000 करोडै होला नि, 10,000 करोड यिनीहरूको 10,000 करोड बराबरको सम्पत्ति हिनामिना हुँदैछ भने अब त्यो उसले अब उसले जाने छैन, उसले पनि त्यो कानुनी सल्लाहकारले भन्यो त्यही अनुसार चाहिँ नि हानिदिया हो, हिसाब त त्यो छैन। उसले त गिरिबन्धुकै मात्र भनेको छ, गिरिबन्धु त 500 करोड पनि हुँदैन, हपाला के। त्यसैले यो चाहिँ नि भयो भने 10,000 करोड पक्का हो। यो विधेयक आयो भने नोक्सान कसलाई? सरकारलाई, कसलाई? राष्ट्रलाई।
प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जानुभयो। भारतको लोकसभाको निर्वाचन पछाडि नरेन्द्र मोदीलाई पनि उहाँले बधाई दिनुभयो र उहाँको सर्वाधिक यति बेला आलोचना भइरहेको छ।
उहाँ मान्छे नै आलोचित व्यक्ति हो कि उहाँको बुद्धि छैन। देख्छु प्रधानमन्त्री हो भन्न त मिल्दैन, हेर्नुहोस् हामीभन्दा धेरै ठुला मान्छे, उनलाई चाहिँ नाउँको अगाडि माननीय सम्माननीय राख्नुपर्छ, त्यो राख्न लायक मान्छे होइन कि तिनी,
ए
कुरा त्यो। तर पनि अब हामी त के गर्नु, अब मुठीको माखो भने जस्तो छौँ होइन, मुठीभित्रको माखो नेपाली जनता त बुद्धिले हुँदैन, यहाँ त बन्दुकले आउँछ नि त सत्ता भने। बन्दुकको मोहरीले चाहिँ मान्छे 17,000 मारेर आएको होइन तिनी। हामी कलम मात्रै चलाउँछौँ अनि हाम्रो बुद्धि नै छैन, के गर्नु?
17,000को बलिदानले आज आफ्नै परिवारवादमा लिप्त मुलुकको प्रधानमन्त्री छ।
हाम्रो जन्मेछ हेर्नुहोस् त, अब हेर्नुहोस्, अब उसले परराष्ट्र मन्त्री लिएर जानु पर्दैन, लानै पर्थ्यो भने होइन भने किन चाहिँ इन्टरप्रेटर हो र? हिन्दी प्रष्टै बोल्न सक्ने मतलब के भने किन भारतमै मतलब पालेर हुर्केर खाएर त्यहीँको चाहिँ मतलब कि दाना खाएर हुर्के होइन प्रचण्डजी, हिन्दी त राम्रो बोल्छन्, अङ्ग्रेजी टुटफुट बोले पनि त ऊ पनि खर्राट हिन्दी बोल्ने, ऊ चाहिँ गुजराती हो, अनि दुइटै हिन्दी हिन्दी किन त्यो बिचमा किन त्यो राख्नु पर्यो? कि भाषाको चाहिँ कारणले गर्दा इन्टरप्रेटर राखे भन्नुभयो, या कुनै कुरो नोट गर्नुपर्छ भने परराष्ट्र मन्त्री लानु होइन। अब त्यो छोरीलाई किन चाहिँ मतलब छोरीलाई मतलब के भने भोलि उत्तराधिकारी बनाउन खोजेको हो कि? एउटा छोरीलाई त उहाँ भरतपुरमा मेयर बनाएर चाहिँ एकदम नेतै बनाइसके।
तर भरतपुर त आज धेरै राम्रो भएको छ नि।
अब तपाईँको लागि राम्रो भयो होला, कति खर्च भयो होला त्यो भोलि जसले खोतल्छ त्यसलाई थाहा होला नि। राम्रो त राम्रै हुन्छ, सबै राम्रो हुन्छ, नराम्रो कहाँ हुन्छ र? पछि नै थाहा हुन्छ राम्रो नराम्रो।
होइन, विकास भएको कुराहरूलाई त एप्रिसिएसन पनि त गर्नु पऱ्यो।
हो अब म त ठिक छ अरे, समयले विकास गर्ने र मान्छेले विकास गर्ने दुईवटा फरक कुरा हो कि। एउटा मान्छे आएर विकास गर्ने, एउटा समयले स्वतः विकास गर्ने। जस्तो बिहान सबेरै घाम मधुरो लाग्छ, जब जब चाहिँ नि समय बढ्दै जान्छ घाम तेजिलो हुँदै जान्छ, त्यो स्वाभाविक कुरा होइन र?
हो।
त्यसैले त्यो विकास, अब तपाईँ हिजो बच्चा हुनुहुन्थ्यो, स्कुल जानुहुन्थ्यो, तपाईँको हाइट चाहिँ 2 फुटको थियो, 3 फुटको थियो, अब अहिले 5 फुटको तपाईँको हाइट छ। स्वाभाविक रूप प्राकृतिक रूपले तपाईँ बढ्नु भयो, तपाईँको मस्तिष्क बढिरहेछ। त्यही नारायणघाट तपाईँको चाहिँ 2022 सालमा मैले हेरेको, 21 सालमा, 2021 सालमा गएको नारायणघाट हेर्नुहोस्, त्यो जाँदाखेरि चाहिँ हेटौडा भएर जानु पर्थ्यो होइन। त्यहाँको चाहिँ चारवटा घर पक्का घर देखाएको थिएँ मैले, अरू सबै कच्चा फुसको छानाहरू थिए। भरतपुरमा चाहिँ एक हात जमिनको 1.5 रुपियाँले पाइन्थ्यो,
एक हातको 1.5 रुपियाँ।
1.5 रुपियाँ, पुरा चौर खाली थियो। बर्मालीहरू चाहिँ तपाईँको चाहिँ नेपाली बर्माली शरणार्थीहरू आएर छपक्कै चाहिँ त्यो ऊभरि तपाईँको चाहिँ चौरभरि बसेका थिए पाल टाँगेर। हामीले त्यो चितवन पनि देखा हो, अहिलेको चितवन पनि देखाएको छौँ। अब त्यो कसले विकास गर्यो त? हेर्नुहोस् त भरतपुरमा अहिले एक हातको 1.5 रुपियाँभन्दा तपाईँले पत्याउनुहुन्छ?
त्यसो भए अहिले भरतपुर विकास भएको समय हो
सबैले हो नि, सबैले हो। काठमाडौँ विकास भयो भने सबैले हो। माओवादीले चाहिँ युद्ध नगरेको भए या तोडफोड नगरेको भए, गाउँघरमा चाहिँ मतलब के भने हुने खानेको चाहिँ घर नलुटेको भए काठमाडौँ यति घर बन्थ्यो? कसले बनाएको
माओवादी।
हो? त्यस्तो हुनुपर्छ कि समयले बनायो। माओवादीले तपाईँको पूर्व मेचीदेखि पछि महाकालीसम्मका सबै चाहिँ खानी हुने खानीको चाहिँ घर गएर फोडे, जग्गा कब्जा गरे, खेती गर्नु दिएनन्, ब्याङ्क लुटे।
ज्यान त बचाउनु पऱ्यो मान्छेलाई। आए काठमाडौँमा, आफन्त खोजे, छट्ट बसे, सानो टुक्रो जमिन किने, घर बनाए। उसले बनाएपछि ए मामाले बनाएछ, अर्को भान्जो आइपुग्यो, भान्जोपछि आएको अर्को नातो आइपुग्यो। अहिले सारा चाहिँ तपाईँको 75 जिल्लाको चाहिँ तपाईँको चाहिँ नि मान्छेहरू काठमाडौँमा घर छ। मधेसको मान्छेको 4वटा घर थिएन यार काठमाडौँमा हामीले हेर्दा। मधेसका मान्छेलाई चाहिँ यहाँ बस्यो 5 दिन बस्यो भने झाडा पखाला लागेर यहाँको पानीले एकछिन बस्न सक्दैन थियो। अनि दौडा दौडा गएर बडा हाकिम कहाँ गएर पास त्यो राजधानी चाहियो म जान्छु, राजधानी चाहिन्थ्यो फेरि बाहिर जान पनि, आउन पनि राजधानी चाहिन्थ्यो काठमाडौँ।
ए
त्यस्तो तपाईँ सम्झिनु कस्तो थियो होला काठमाडौँ। ऊ त्यो चाहिँ थाङकोटमा चाहिँ राजधानी चेक गरेर मात्रै त्यो तपाईँको चाहिँ चन्द्रागिरी उक्लिन पाउँथ्यो, फेरि गएर उहाँ भैँसेमा गएर चेक गर्थ्यो।
ए त्यो अवस्था थियो।
त्यो अवस्था थियो, त्यति सुरक्षित थियो भन्नुहोस् न।
तर आज त्यत्रो 17,000को बलिदान दिएर ल्याएको गणतन्त्रको जसले थाप्लोमा बोकेर हिँडेका छन् प्रधानमन्त्री प्रचण्ड, किन यस्तो भ्रष्टाचार यति धेरै किन मौलायो?
अब किन मौला उनी नै जानुन् है
होइन, गणतन्त्र पछाडि चाहिँ भ्रष्टाचार धेरै मौलाउनुको कारण के हो?
होइन। अब यो स्वाभाविक रूपमा भ्रष्टाचार गर्नको लागि नै यिनीहरू चाहिँ मतलब के भने आएका हुन् नि सत्तामा। न त हिजो पुष्पकमल दाहाल भनेको एउटा रामपुरमा एग्रिकल्चरको विद्यार्थी हो होइन, एग्रिकल्चरको विद्यार्थी गएर सिम्पल मास्टर भएर बसे। अब यही बिचमा चाहिँ नि मोहन वैद्यसँग उनले चाहिँ सिके होलान्। पुष्पलालको चाहिँ नि मतलब के भनेदेखि बनारसको चाहिँ नि करेस्पोन्डेन्सबाट कम्युनिजम पढे होलान्, अरू साथीहरूले उसलाई सिकाए होलान्। अब यो कम्युनिस्ट नेकपा मतलब के भने कम्युनिस्टमा लाग्ने होइन, हामीले चाहिँ माओवादी लाग्नुपर्छ, किनभने चिनबाट सहयोग लिनुपर्छ भनेर माओवादी भने, जबकि चिनभरि माओवादी भन्ने छैन। यिनीहरूले माओवादी खोलेपछि झारखण्डमा माओवादी खोले मान्छेले, यहाँ कुरा त्यस्तो छ कि। तर चिनले देखाइदियो थिए यहाँ भन्छन् नि, एक पैसा दिएको छैन यिनीहरूलाई। तर भारतले चाहिँ पाल्यो पोस्यो, भारतले पाल्नु पोस्नु के थियो, राजा हटाउनु थियो इन्दिरा काङ्ग्रेसलाई। इन्दिरा काङ्ग्रेसको टाइम थियो त्यो होइन। राजा कसरी हटाउने भन्दाखेरि त एउटा शक्तिलाई त उचाल्नु पऱ्यो नि, हो त्यो शक्ति उचालिदियो उयो पऱ्यो। कृष्णबहादुर महरा चर्चमै बस्थे, क्रिस्चियन हुनु उनी, क्रिस्चियनको पास्टर हुनु अझ
ए महरा
महरा, हेर्नुहोस् त। यिनीहरू चाहिँ चर्चमा भात खाएर बस्थे। 12 बजे सम्झौता पनि तपाईँको येचुरीले गराएको, सीताराम येचुरी हो भने तपाईँ नाम सुन्नुभयो होला, कम्युनिस्टको चाहिँ नेता हो ऊ पनि, मार्क्सवादी कम्युनिस्टको, सबै क्रिस्चियन हो।
हो, यी सबै क्रिस्चियन हुन्।
कम्युनिस्ट पनि लगभग सबै क्रिस्चियन हुन्छन् कि, यिनीहरू धर्मै हुँदैन, क्रिस्चियन पनि होइन, यिनीहरू मौकाखोर। क्रिस्चियनमा गए क्रिस्चियन, मुस्लिममा गए मुस्लिम, हिन्दूमा हिन्दू, अनि यिनीहरूको धर्मै हुँदैन।
हिन्दूमा हिन्दू।
उनीहरू आफै भन्छन् म धर्म छैन हाम्रो, हाम्रो धर्म भनेको अरे कम्युनिस्ट धर्म। विश्वका सबै कम्युनिस्ट एक हौँ, सर्वहारा हाम्रो धर्म हो। सर्वहाराको चाहिँ नि मतलब नेतृत्वमा जहाँ जहाँ चाहिँ नि मतलब के देश कब्जा गर्न सकिन्छ त्यो सबै हाम्रा मित्र हुन्। यही हो उनीहरूको भनाइ, त्यही हो। तर त्यति भन्दा भन्दै रुसको मित्र कहिले पनि हुन सकेनन् पुष्पलाल, चिनको मित्र पनि हुन सकेनन्। र पुष्पलाललाई यही चाहिँ कम्युनिस्टमा लागेका मान्छेले गद्दार भनेर फ्याँकिदिए मरिसकेपछि। अहिले चाहिँ तपाईँको ठाउँ ठाउँमा पुष्पलालका चाहिँ
पुष्पलाल अझ जोडिहाल्नु, पुष्पलाल कस्तो व्यक्ति हो?
साधारण मान्छे हो, रामेछापमा जन्मेका एउटा नेवार हुन्, काठमाडौँ आए पढे होइन। यहाँ चाहिँ मतलब के उनका बाउले अलिअलि जागिर खाए, उनका भाइ गङ्गालाल हुन् होइन। यिनीहरू सुरुदेखि नै चाहिँ अलि विद्रोही, पहाडमा बसेका मान्छे, विद्रोही काम गर्दै गए। 6 सालमा यिनीहरूले चाहिँ मतलब कम्युनिस्ट आन्दोलन गर्ने भनेर उता 4 सालमा चाहिँ नेपाली काङ्ग्रेस जन्मियो बनारसमा, कलकत्तामा गएर त्यसले चाहिँ पुनरुत्थान पायो। यिनीहरूले चाहिँ 6 सालमा बनारसमै बसेर मनमोहन अधिकारी समेत पुष्पलालहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी खोले। यही हो इतिहास। त्यसपछि तपाईँको आए 4वटा सिटबाट जिते 15 सालको चुनावमा, त्यसपछि निर्वासित भएको बिचरा खान नपाएर चाहिँ मतलब के त्यो काशी बनारसको चाहिँ गल्ली गल्लीमा चाहिँ नि हल्लिएर हिँडे।
पुष्पलाल
एउटा कमिज र सुरुवाल लाउँथे, एउटा चप्पल लाउँथे, बिहान दुईवटा रोटी पाइसै पाइन्न, बेलुका पाइसै पाइन्न, त्यो अवस्थामा बसे उनी। त्यसको विरुद्धमा चाहिँ बस्ने बीपी कोइराला भने सरकारले उसलाई बङ्गला दिएको थियो, गार्ड दिएको थियो, सेक्रेटरी दिएको थियो, पैसा दिएको थियो।
अब उही हेर्नुहोस् है, एउटा पुष्पलाल कम्युनिस्ट नेता, अर्को काङ्ग्रेस नेता, दुईटै निर्वासित छन्, दुईटै बनारसमा छन्, तर एउटाले चाहिँ मतलब फुल चाहिँ नि सरकारको, भारत सरकारको सपोर्ट पाएको छ, एउटाले भात खान पनि पाएन। त्यसरी अवस्थामा हिँडेँ। हजुर मेरो आँखाले देखेँ, मैले भेटेँ, पुष्पलाललाई पनि मैले भेटेको बनारसको गल्लीमा, यो बीपी कोइरालाले पनि सारनाथमा उनको बङ्गलामा मैले भेटेँ। त्यस कारणले हेर्नुहोस् यो चाहिँ के छ भने नि, समयले चाहिँ नि मान्छेलाई कहाँ पुर्याउँछ के गर्छ थाहा हुँदैन। त्यही पुष्पलाल कम्युनिस्ट आन्दोलनमा गद्दार भए, अहिले त्यही पुष्पलालको चाहिँ मतलब किन स्ट्याचुहरू ठाउँ ठाउँमा राखेर माल्यार्पण गर्छन्। ओहो हाम्रो महान नेता भएर माल्यार्पण गर्छ।
यो समयको चक्र।
समय चक्र।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।